अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मातृकाप्रसाद संग्रौला। एकजना बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ, लेख्नुहुन्छ, गाउनुहुन्छ, बजाउनुहुन्छ, धेरै कुरा साहित्य सृजनादेखि लिएर कला सृजनामा उहाँको आफ्नै खालको विशेषता रहेको छ। आज हामी मातृकाप्रसाद संग्रौलासँग तिहार संवाद गर्न गइरहेका छौँ, देउसी संवाद गर्न गइरहेका छौँ, भैली संवाद गर्न गइरहेका छौँ। उहिलेको भैली कस्तो हुन्थ्यो अनि हामी कसरी देउसी खेल्थ्यौँ, ती भाकाहरू कस्ता थिए, ती लयहरू कस्ता थिए, यी र यस्तै विषयमा केन्द्रित रहेर आजको चौतारी संवादमा हामी देउसी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले भूमिकामै अलिकति दाइको आफ्नो प्रतिभाको विषयमा कुरा उठाएँ, सँगसँगै आजको हाम्रो विशेष कुराकानी, हाम्रो संवाद भनेको हाम्रो देउसी संवाद हुन्छ, तिहार संवाद हुन्छ, भैली संवाद हुन्छ भनेर होइन।
हजुर हजुर
मैले पहिलो जिज्ञासा राखेँ, हामीले पनि देख्दै आएको देउसी र आजको देउसीभैलो, हिजोको देउसीभैलो र आजको देउसी भैलोमा तपाईँले कस्तो फरक पाउनु भइरहेछ भन्नु त?
हजुर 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 हजुर। चौतारी पोस्ट अनलाइनलाई म हार्दिक हार्दिक मेरो हृदयदेखि शिर झुकाएर नमन गर्छु। हामी जस्तो गाउँको कलाकारहरूलाई बोलाएर लिएर आएर आफूले जानेका कुरा यहाँ राख्न पाइन्छ, सबैले हेरिदिनुहुन्छ। यहाँले सोध्नु भएको तिहार पहिला हाम्रो पुर्खाहरूले गर्दै आएदेखि अहिलेसम्म आउँदाखेरि धेरै रमाइलो, धेरै रमझम, धेरै सुन्दर हुँदै आएको छ कि यो गायन वाद्यवादनहरू अनि त्यहाँबाट आएर भाकाहरू अनि लयहरू अनि सङ्गीत भरेर देउसी भट्याउनेहरू एकापट्टि हामी त्यसमा असाध्यै खुसी मान्नुपर्छ। धेरै रमझम उज्यालोपना छ रह्यो। पहिलाको कुरा जुन सुरुमा हाम्रो पुर्खाहरूले देउसी खेल्दाखेरि यो सङ्गीत गरेर भट्याएर रेडियो सुनेर क्यासेट सुनेर थिएन। त्यो हाम्रो पुर्खाहरूले जसरी भाका उनीहरूले एउटा दुईटा बनाए त्यो दिमागमै बोकेर त्यसैमा भट्याएर देउसी खेलिन्थ्यो। त्यसलाई चाहिँ चाड असाध्यै रमाइलो मानिन्थ्यो तिहारलाई।
त्यो हाम्रो आफ्नो मौलिक भाका पनि हुन्थ्यो होइन, त्यसैले लामो समयसम्म देउसी भट्याउने भन्ने लगभग एउटै स्वर एउटै लय पनि हुन्थ्यो नि त।
म हजुर हजुर हजुर, एउटै लय। अब विभिन्न सङ्गीत गरेर लय भरेर त्यस्ता गीतहरू टुक्काहरू निस्केका थिएनन्। रह्यो कुरो अर्को, दिनभरि दिनभरि 5-6 जना दाजुभाइहरू एकतर्फी, 5-7 जना दिदीबहिनीहरू 10 जना बेलुका एकतर्फी, एउटा मादल मात्रै हुन्थ्यो। भाका लय एउटा मात्रै हुन्थ्यो, त्यसैमा शब्द अलिअलि फरक हुन्थ्यो र त्यसरी देउसी खेलिन्थ्यो। त्यो देउसी खेलिन्थ्यो, त्यो पैसा त्यो चामल लिएर गएर उहाँहरूले बाँडेर घर घरमा आफू आफू चलाउने, चामल घरमै युज गर्ने। कुनै विद्यार्थीको एउटा टिम हिँड्यो भने त्यसले लिएर गएर कलम कापी किताब किन्ने, त्यसरी उहाँहरू भट्यान गर्दै हिँड्नुहुन्थ्यो। यो गाउँदेखि त्यो गाउँसम्म, त्यो गाउँदेखि त्यो गाउँसम्म राति 12 बजेसम्म
तिहारको देउसीको आफ्नै खालको महत्त्व, आफ्नै खालको प्रेम स्नेह पनि थियो त्यो बेला होइन।
थियो। धेरै अघिदेखि यसपालि तिहारमा देउसी कसरी खेल्ने भन्ने तय हुन्थ्यो। अनि भट्यावाई पनि उहिलेमा उहिले बलिराजको हुकुम हुँदा ए चिप्लोमा बाटो भगिम्लाको लाठो लड्दै पड्दै एउटा चल्थ्यो। अहिले चाहिँ त्यो चाहिँ तपाईँ हामी कति बेला सुन्न पाउँछौँ भने ससाना भाइ बहिनीहरू दुईजना आउँछन्, ए देउसी रे चिप्लो बाटो भन्छन्, त्यो दुईजना जान्छन्, अर्को दुईजना आउँछन्,
झिलिमिली झिलिमिली देउसी रे भुइँसीको किलो किन यति ढिलो भनौँ।
किन यति ढिलो, छानामाथि घिरौँला, के के दिन्छन् हेरौँला। त्यो साना भाइ बहिनीहरूले थामिदिएको छ त्यो बिचमा, त्योदेखि यहाँदेखि त्यहाँदेखि यहाँसम्म आउँदै गर्दा अब बिचमा एकचोटि के भइदियो फेरि भने सबै मिलेर देउसी भैली हिँड्ने अनि त्यहाँबाट गाडी रिजर्भ गर्ने, भेडेटार सिलिअन्तु पिकनिक जाने, असाध्यै होरी त्यो पैसा जुटाउने अनि त्यहाँबाट पिकनिक कुद्ने। त्यसले गाडी दुर्घटनाहरू पनि धेरै भए अनि मादक पदार्थ सेवन गरेर त्यो रिजर्भ लिएर जानेले धेरैवटा दुर्घटनाहरू जोडिए। त्यहाँदेखि यता के हुन थाल्यो भने अब देउसी 4-5 भाइ मिलेर माला पगरी लगाएर राम्रो पौराणिक भट्याएर रामसीताको वनवास गएको देख त्यस्ता त्यस्ता भट्यानहरू लिएर हिँड्ने चलन बिचमा आएर एकचोटि अलि हराउँदै आयो।
पर्वको सम्मान र संरक्षण भन्दा पनि अलि हामी उताउलो भाकातिर पनि लाग्यौँ नि त, होइन?
हो, त्यति बेला चाहिँ गएर अलिकति जुन यो वनभोज खाने, पैसा जुटाउने, यसपालि कता जाने भन्ने बिचमा एकपल्ट त्यो आयो। त्योदेखि अहिले आएर चाहिँ यस्ता 4-5 भाइ मिलेर टुक्रे देउसीभैली हरायो। संस्थागत ब्यानर बोकेर नाच हिँडाएर संस्थाको भवन बनाउने अर्थात् स्कुललाई पैसा जम्मा गर्ने विभिन्न लयमा भाकामा देउसीहरू रचना भए। अब सुरुमा त हाम्रो कोलाको दाम्चामा बाती भिजाएर लक्ष्मी पूजाका दिन बेलुका सरर राखेर त्यसरी हिँडिन्थ्यो देउसी खेल्न। अब अहिले त्यो ठाउँमा त पालाहरू आए, बिजुलीकै चाहिँ बिजुलीले उत्पादन गरिदियो, वरिपरि माथि बरन्डा हुँदी तल हुँदी त्यो बल्ने, अनि त्यहाँबाट भएन। अहिले त चार तला माथिबाट तल झिर यो बत्तीको चाहिँ लहरे माला झुन्ड्याएर त्यो थिचेर उच्छृङ्खल अलिकति रमाइलो रमाइलै छ। उच्छृङ्खल यहाँ केमा आयो भने
तर त्यो हाम्रो मनसँग जोडिएको रमाइलो जस्तो चाहिँ देखिँदैन अहिले, होइन?
त्यो पहिलाको जुन स्लोली बिस्तारै एउटा मान्छेको हृदय छुने भट्याउने पगाल्ने भन्दा अलिकति रमझम बेसी आयौँ। यहाँ माथि पटका मिसिदियो। त्यो सुरुका दिनमा हामीले देउसी खेल्दा त्यस्तो थिएन, काहीँ मान्छे उठेनन् भनेर टिनमा ढुङ्गा हान्यो कोही देउसीले पनि भोलिपल्ट खोज्दै आउँथे र त्यो एकदम शान्त वातावरण शालीन थियो, सभ्य थियो।
शालीन थियो, सभ्य थियो, संस्कारयुक्त थियो।
अहिले आएर चाहिँ अलि परतिर गएर एकछिन नउठ्दाखेरि दुई चारवटा पटका पड्काइदिइहाल्ने, डाङ डाङ डुङ डुङ गर्ने। अनि अहिले आएर त्यति बेला भन्दा खालि गीतका भाकामा नाच्ने, घुमेर भट्याउने चाहिँ अलि हराउँदै गयो।
अलि भन्दा पनि धेरै नै कम भए जस्तो पनि छ नि, धेरै कम पनि छ।
धेरै जस्तो हामी मारुनी भाकामा नाचेको अहिले हेर्नलाई क्यासेटमा मात्रै हेर्न पाउँछौँ। हाम्रोमा स्कुलको नाच पनि आउँछ, हामी संस्थागत नाच पनि आउँछ, ब्यानर पर टाँगो अनि बाजा सेट गरो अनि माथिबाट लाइन निकालो, वरिपरि चारतर्फी बसो, तर त्यहाँ मारुनी नाचहरू हुँदैन।
भनेको त जुन हाम्रो नेपाली मौलिक मन र पनको देउसी चाहिँ अहिले हराउँदै गएको छ, होइन?
त्यो अलिकति बिस्तारो बिस्तारो लोप हुँदै जाँदै ती भट्यान, त्यो मारुनी भाका, त्यो महिला दिदीबहिनीले ग्रुप तुलसाका मुठ वरिपरि बसेर भैलिनी गाएको चाहिँ छेलियो, हराउँदै गयो।
ठिक छ, हाम्रो कुराकानीलाई अगाडि बढाउँदै जाउँला कि बिचमा तपाईँ एउटा पुरानो भाकाको देउसीको भाका सुनाइदिनुहोस् न, मादलमा मिल्छ भनेदेखि।
अब पुरानो भाकामा पहिला चाहिँ भैलीबाटै सुरु गरिन्थ्यो, त्यहाँबाट मारुनी नाच हुन्थ्यो। अब त्यसैलाई मैले अलिकति जस्तो जानी नजानी त्यसैलाई मैले अलिकति यहाँ प्रस्तुत गरिहेरेँ पुरानो। कोशी हैका किनारैमा कसले पूजा लायो, रगतुले बालुवा भिजायो, हो रगतले बालुवा भिजायो, रगतले बालुवा भिजायो। हो नरौ नरौ सानी नानी, आँसु हैले चोलिया भिजायो। हो नरौ नरौ सानी नानी, आँसु हैले चोलिया भिजायो।
एउटा यो सँगसँगै पहिले हामीले पनि सुन्यौँ, हामीले पनि खेल्यौँ त्यस्तो देउसी, होइन?
हजुर हजुर,
त्यो ए भन भन भाइ हो भन्ने भाकामा पनि आउँथ्यो नि एउटा, एकचोटि त्यो पनि सुनाइदिनु न।
हो हो हो। खालि हाम्रो बेला त्यति बेलाको भट्यान त त्यही त थियो नि। आहै हे नौले ताता देउसी रे, आहै बन्चरो देन देउसी रे, आहै बन्चरो किन देउसी रे, आहै हलोमा काट्न देउसी रे, आहै हलोमा किन देउसी रे, आहै बाँझोमा जोत्न देउसी रे, आहै त्यो बाँझो किन देउसी रे, आहै तिलमा छर्न देउसी रे, आहै तिलमा किन देउसी रे, आहै तेलमा पेल्न देउसी रे।
देउसी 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 रे देउसी रे देउसी।
यसरी एउटा कहानी लिएर गएर त्यो तेल किन रोटी पकाउन, यति रोटी किन भाइ आउँछ टिका लगाइदिन, ए ओखर फोर्न, चेलीको एउटा देउसी भैले त्यसरी मनाइन्थ्यो। अब त्यो
आशिक पनि दिन्थ्यो नि त्यतिखेर, देउसी खेलिसकेपछि आशिक दिन्थ्यो। पैसा कति थियो भन्नेतिर मान्छेको ध्यान हुँदैन थियो। त्यो घरमा पकाएको बरु पकवान रोटीहरू के छ, फुलहरू, अनि त्यो देउसेलाई एक ढङ्गले सम्मान गरिन्थ्यो।
हुँदैन हो
देउसेले पनि जाने बेलामा रुमालमा अथवा त्यो उसमा नाङ्लामा त्यो आशिक दिएर जाने पनि चलन थियो।
आशिक छैन, म अहिले पछाडि त्यो आशिक अहिले म देउसी भटिया छु, ठ्याक्कै कुरा उठाइदिनु भयो। पैसा भन्नु त नमिल्ने, देउसी खेलेर ठुल्ठुला पुल कलभर्ट बनिएका छन्, देउसी खेलेरै स्कुलहरू बनिएका छन्, देउसी खेलेरै दुई तला माथिसम्म संस्थाहरू बनिएका छन् भन्न चाहिँ नमिल्ने। अब अहिले आएर चाहिँ त्यति बेला चाहिँ हामीले देउसी खेल्दा परम्परा जोगाउँ, सबैका घरमा निस्क्ने एउटा सानो झुपड
हाम्रो मौलिक पहिचानलाई चाहिँ हामीले बढी जोगाउनतिर लागेका थियौँ नि त त्यो बेलाको देउसीले त, होइन?
त्यो बेलाको देउसीले चाहिँ
तर अहिले कस्तो देख्यो भने जस्तो पैसामा अलि अर्थमा केन्द्रित भएकोले गर्दा त्यो मौलिक पहिचान चाहिँ छायामा जस्तो, अनि अर्थ चाहिँ कसरी सङ्कलन गर्नेतिर चाहिँ अलि बढी हाम्रो ध्यान गए जस्तो देखिएको छ।
जस्तो पक्का कुरा त्यो चाहिँ एकदम तपाईँहरूले हरेक कुरा अध्ययन गरेरै यो च्यानल यसरी राख्नुभएको छ। धेरै जनतामा श्रोतामा पस्किनु भइरहेछ। यो अनुभव हामीलाई जत्तिकै तपाईँहरूलाई पनि छ त्यो दिनदेखि यो दिनसम्म। अहिले चाहिँ के भने अगाडि नै चिठी काट्ने, अनि त्यहाँबाट अलिकति कर पनि गर्ने, तैँले यति राख्नै पर्छ, यो के को लागि हो, यो स्कुलको लागि, यो संस्थाको लागि, यो अब बिचमा गएर यो वनभोज जाने, यो पैसा उठाएर खर्च गर्ने, त्यो चाहिँ बिल्कुल हराउँदै गयो। अहिले चाहिँ देउसी एउटा उद्देश्य राखेर खेलिन्छ, संस्थागत देउसी खेलिन्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ अलिकति कस्तो भइदियो भने पैसामा केन्द्रित भयो,
त्यही त, मौलिक पहिचानलाई पनि हामी जोगाउँदै, जस्तो तिहारमा देउसी खेल्ने भनिदियो, देउसी खेलिन्छ होइन, तर तिहारमा हामीले खेल्दै आएको हाम्रो आफ्नो पन, हाम्रो मन जोडिने चाहिँ देउसी कस्तो छ भन्ने भन्दा पनि तिहारमा देउसी खेल्ने जस्तो खेले पनि भयो।
खेलिन्छ हो खेल्ने भयो भयो। अनि त्यहाँबाट कर गरेर उठाउने, अनि थोरै पैसा राख्दाखेरि एकदम बाटामा जाँदा कुरा काटिहाल्ने। यसरी मान्छे यत्रो गाडी लिएर आएका, यत्रा यत्रा ठुल्ठुला नाच तय गरेर लिएर आएका, त्यत्रो घरमा के त्यही 5वटा सय मात्रै हो त भन्नेपट्टि गयो, किनभने त्यो पैसा त सही ठाउँमै गयो जान चाहिँ। तर अलिकति अलि निम्न स्तरमा चाहिँ त्यो ठुलो देउसी आउँदाखेरि चाहिँ भित्रै टुकटुक झस्याङ्ग डराइहाल्ने, जो बाजा बज्यो आँगनामा धेरै 25-30 जना मान्छे देखिए, दुईटा गाडी रोकियो, अनि त्यहाँबाट लाइन माग्न आए, आँगनामा हार्मोनी सर्मोनी डाङ डाङ र डुङडुङ हुँदा भित्र उसो के भयो भने अहो त्यत्रो देउसी आयो, भर्खर हिजो पनि आएको थियो, दिउँसो पनि आएको थियो, अहिले पनि आयो भन्ने अलिकति त्यसले आत्ता भरे उसले भलै 200 रुपियाँ राख्दाखेरि पहिला स्कुलको देउसी आउँदा 4 आना राखिन्थ्यो, तर कुनै एउटा सानो झोपडीमा पनि त्यो छुटाउँदैन थियो।
डाङडाङ र डुङडुङ सुरु।
ए त्यहाँ आयौँ यो घरमा निस्किएर जाउँ न भन्थ्यो। अहिले त्यसरी गाउँमा हिँड्दाखेरि अलिक सानो घर देख्दा ए नजाउँ त्यहाँ त आँगन सानो छ एउटा भनाइ, तर त्यहाँ
पहिला हामी कति पैसा उठायौँ भन्ने भन्दा पनि कति गाउँ चाहिँ हामीले देउसी खेल्यौँ भन्ने हुन्थ्यो नि।
भन्ने हुन्थ्यो। कति ठाउँ मन पराइदिए, कति ठाउँमा उठेर आफै अस्याङ र फस्याङ गर्दै दियो बालिदिए, फुलमाला ल्याए, अब माला लगाएर अहिले त यो मालाका ठाउँमा अब अहिले आजभोलिको तिहारमा तपाईँ कहीँ बाहिर हेरेर जानु सयपत्री फुललाई भेटाउनुहुन्न, कहीँ कहीँ सयपत्रीको चाहिँ मालाको खेती नै गरेको छ, त्यहाँ भेटाउनुहुन्छ होला।
नभए आँगनको डिलमा सयपत्री फुल्ने पनि गर्थ्यो नि त्यतिखेर त नि।
हो सबै घर घरमा देउसी
घर घरमा आँगनको डिलमा प्रायः जसो सयपत्री फुल्ने, मखमली फुल्ने होइन, अनि भट्याउने मान्छे अगाडि नै तयार हुन्थ्यो, फलानुले भट्याउँछ भनेर होइन।
हो तयार हुन्थ्यो,
अनि गाउँमा पनि फलानाले भट्याएको चाहिँ साह्रै राम्रो हुन्छ भन्ने एउटा त्यो भनौँ न ख्याति पनि हुन्थ्यो है देउसीको।
हो हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। अनि अर्को साल ओहो कति राम्रो भट्ट्याउँदै आइरहेथे त्यसरी 8-10 जना, यो साल त आएनन् भनेर खाँचो खड्किन्थ्यो, न्यास्रो हुन्थ्यो।
न्यास्रो पनि हुन्थ्यो,
अहिले त्यो छैन, आएनन् आए, त्यस्तो खालको देउसी हिँड्नै छोड्यो। अब अहिले त माला इलेक्ट्रिकको मालाले घरलाई सजाइ भइहाल्यो, प्लास्टिकका माला बजारमा किनेपछि भइहाल्यो।
प्लास्टिकका माला होइन,
छोरी चेलीहरूले पगरी लगाइदिने अनि माला लगाइदिने, अनि हामी देउसी खेल्न हिँड्दाखेरि यताबाट यताबाट छड्के माला लगाएर हिँड्ने, त्यो पाटो चाहिँ ओझेलै परेको हो।
छड्के माला लगाउने चलन थियो।
यतापट्टि रमाइलो चाहिँ बेसी थपिएको हो। एउटा आर्थिक जुनसुकै ठाउँमा काम गर्न पनि आर्थिक चाहिँ जोडिएकै हो, सङ्कलन भएकै हो देउसीबाट। मान्छेले के भन्छन्, ओहो देउसी खेलेर हामीले एउटा देउसी खेलेर सार्की पुल भन्ने सडाई 12 नम्बर वडामा देउसी खेलेर पुल बनाइरहेछौँ। सुरुवात देउसीबाट, पछि कहीँबाट थपथाप भयो। अब योभन्दा 3-4 साल अगाडि हाम्रो बाल कल्याण सरस्वती माविमा हाम्रै जनसुधार समाज पुष्पाञ्जली कीर्तन मण्डलीको अग्रतामा देउसी खेल्दाखेरि हामीले 16 लाख रुपियाँ दिएका छौँ। त्यति सङ्कलन गर्न सक्यौँ हामीले र त्यो 10+2 पनि बनेको छ, राम्रो छ। यतापट्टिबाट हेर्दा आर्थिक चाहिँ अहिले हाम्रो देउसीको हरेक ठाउँमा मान्छेले अस्ति सोचेको छ यसपालि नाच हिँडाएर देउसीमा यो काम गर्ने भनेर रमाइलो पनि थपिएको छ। विविध सङ्गीतकारहरूले चाहिँ मिठा मिठा देउसी भाका लयमा सुनु सुनु पनि भएको छ। अब आउन थालेका छन् अहिलेदेखि देउसीका गीतहरू युट्युबमा, फेसबुकमा, च्यानल हेर्दा सधैँ देख्न पाइन्छ। तर त्यो मारुनी नाच अनि त्यो देउसी, त्यो भैली, दिदीबहिनीहरूले पछ्यौरीले यसो मुख छोपेर यसो आँगनको छेउमा मुढा केही भेट्टाएनमा ब्रेन्ची खाटमा बसेर, अब त्यति बेला छिटो देऊ उठेर जाइहाल्छौँ भन्ने पनि हुँदैन थियो, हतार थिएन।
त्यो भैली होइन, हुँदैन थियो, कसैलाई हतार थिएन।
त्यहाँ घर बेटी आएर कति मिठो भट्याउँदै हुनुहुन्छ, अरू एक लाइन भट्याइदिनु न भन्दा फुर्क भएर फेरि भट्याइन्थ्यो, सुन्न बस्दिन्थे,
भनौँ न, आँगनमा जब त्यतिखेर देउसे भैले आएर चाहिँ सुरु गर्थे, त्यसको हाम्रो जुन भावनाको आनन्द थियो नि, त्यो फरक थियो नि।
गर्थे, आनन्द थियो, त्यो फरक थियो, त्यो एकदम आनन्द हृदयदेखि थियो। अहिले चाहिँ अलिकति तडक भडक, लु देखाउँ उसले त्यस्तो देउसी हिँडायो, म यस्तो हिँडाउँ, ल हाम्रा गाडी कतिवटा, हामी गएर कसो गर्ने जस्तो। अब देउसीका भाका लयहरू चाहिँ धेरै फरक फरक आएको पाइन्छ।
ठिकै छ, हामी कुराकानीलाई अगाडि बढाउँदै जान्छौँ। एक्चुअली तपाईँ एउटा भैलीको भाका चाहिँ गाइदिनुहोस् न। भैलेनीको पहिला हाम्रोमा भैलेनी आइन् आँगन गुनु चुली मागन भन्ने त्यो पुरानो भाका छ नि एउटा।
हजुर, यो पहिला पहिला हाम्रा चेलीबेटीहरू दिदीबहिनीहरूले भट्याउने चाहिँ एउटै लय छ, त्यो चाहिँ अहिलेसम्म त्यही नै छ, त्यही चल्दै आउँदैछ। रमाइलो पर्व तिहार घुम्दैछौँ भैली खेलेर, हे औँसीको दिन गाई तिहार हो भैले, पर्वको चलन पछ्याउँदै आयौँ है साथी मिलेर, हे औँसीको दिन गाई तिहार हो भैले, भैलिनी आयौँ आँगन पर्वको दान मागन, हे औँसी बारो गाई तिहार हो भैले। साथी सङ्गी सबैले स्वर मिलाई भएन, हे औँसीको दिन गाई तिहार हो भैले। यो चाहिँ अहिलेसम्म यही लयमा यसै गरी नै भट्याउँदै हिँडे आउँदाखेरि त्यही पुरानै पुर्खाहरूको सङ्गीत, पुरानै लय यहाँसम्म आउँदैछ। यसले तिहार
यो एकदमै हाम्रो नेपाली मन छुने एउटा हाम्रो प्यारो लय पनि त हो नि, होइन?
यो प्यारो लय, यसलाई उछिन्न अहिलेका हामीले अर्को जुनसुकै निकाल्दा पनि यो बिर्सिएको छैन, यो भुलेको छैन, त्यो चाहिँ हामीलाई आनन्द आउने कुरा यो देउसी भैली भट्यानमा।
तर अनि जस्तो तपाईँकै अनुभवले तपाईँले धेरै आफ्नो उमेरका वसन्त पनि पार गर्नुभयो, धेरै देउसीभैलो पनि तपाईँले खेल्नुभयो होइन, सामाजिक क्षेत्रमा पनि त्यति नै तपाईँ अग्रसर हुनुहुन्छ।
हजुर हजुर
अघि हामीले एकचोटि कुरा उठायौँ, हाम्रा मौलिक जुन हाम्रा चाहिँ लय थिए, ती स्वर थिए, ती अहिले नेपाली घर गाउँमा, ती नेपाली आँगनमा त्यति गुन्जिरहेका छैनन्। तिहार मनाउँछौँ, रमाइलो गर्छौँ अझै होइन, देउसी पनि खेल्छौँ, रमाइलो हुन्छ।
गर्छु
तर जुन नेपाली मनसँग जोडिएको रमाइलो थियो नि, त्यो चाहिँ तपाईँले आजका मितिमा पनि तपाईँ मादल बजाएर, तपाईँ बाँसुरी बजाएर ती भाकाहरूलाई तपाईँले जीवन्त राखिदिनु भइरहेछ आफ्नो ठाउँबाट।
हो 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 हो
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ यो अर्थ सङ्कलन चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ, या हामीले हाम्रा मौलिकतालाई, हाम्रा आफ्नै मन छुने ती पहिचानहरूलाई चाहिँ बिस्तारो ओझेल पार्दै हामी रमाइलोको नाममा, उत्सवको नाममा चाहिँ अलिक फरक बाटो हिँड्दैछौँ जस्तो के लाग्छ तपाईँलाई?
हो हो, यो चाहिँ के भने त्यो खालको देउसी खेल्न अहिले कोही आयो भने पत्याइदिँदैनन्।
गाउँमा भेला गरेर यस्तो देउसी खेल्यौँ भन्दा पनि त हेट अब कहीँ त्यस्तो हो पनि भन्ने पनि सुरु भइसक्यो नि त होइन?
हो हो हो, पत्याइदिँदैन कि।
तपाईँ कुन जमानाको कुरा गर्नुहुन्छ भनेर?
हो हो हो, एकदम त्यही भएको। अब 5-6 जना मिलेर देउसी खेलौँ न, त्यो खालको भट्ट्याउँ, लामो समयसम्म भट्ट्याउँ, एउटा कुनै पनि कहानी लिएर आएर त्यसलाई टुङ्ग्याउँ। जस्तो बालन गाउँदाखेरि 2, 3, 4 घन्टा 5 घन्टासम्म त्यसको एउटा कहानी जान्छ। बालन खेल्नेले तुरुन्तै 5 मिनटमा, 10 मिनटमा, 20 मिनटमा त्यो बालनको टुङ्गिँदैन। त्यस्तै यो देउसी पनि त्यति बेला भट्ट्याउँदाखेरि एउटा कहानी जान्थ्यो, त्यो सकिन्जेलसम्म भट्ट्याएर हिँडिन्थ्यो। अब अहिले त्यसो गऱ्यो भने त
न त भन्ने कसैलाई फुर्सद छ, न सुन्ने कसैलाई फुर्सद छ।
सुन्ने नै फुर्सद छैन, सुन्नेले त्यसलाई चाहिँ मान्दैन। अझ अहिले त गएर हेर्दाखेरि 4 अन्तराको गीत पहिलो एक स्थायी स्वरको चाहिँ हामीले टिकटक बनायौँ भने सकियो हुँदो
एक दुई एउटा स्थायी अन्तरामा पुग्न पाउँदैन।
पाउँदैन, टिकटक त्यहीँ सकियो। त्यहाँदेखि उता कस्तो ए यस्तो गीत थियो भने जस्तो मात्रै भयो। त्यति मिठा गीतमा पनि भनेपछि अब देउसी भट्याएर त्यति लामो भट्याइन्जेल त सुनिदिने पनि कसैले होइन। अनि त्यहाँबाट त्यसको अर्थ पनि भित्र पस्छन्, ए जाउँ जाउँ त्यहाँ ल्याएर यसो हातैमा देऊ भनेर हातैमा 50वटा रुपियाँ दिएर पठाउने त्यो। अनि त्यो भट्याउनेलाई पनि के हुन्छ भने ट्राई नै गर्दैन उसले, कोसिसै गर्दैन
किनभने उसले के कुरो भन्न खोजिरहेको थियो होइन, त्यो कुरो त बुझिदिने मान्छे नभएपछि त कसैले पनि आफ्ना कुरा त त्यहाँ राख्दैन नि त ऊ पनि।
हो, राख्दैन। अब त्यति बेला हामी के हुन्थ्यो त भन्दा सिर्फ एउटा मादल, त्यो मादल बजाउनेले बजाउँदैछ, घुम्नेले घुम्दैछ, भट्याउनेले भट्याउँदैछ, सुनिन्थ्यो सानो मादलको घरमा। अहिले एउटा मादल लिएर देउसी त गाउँमा पक्कै पनि आउँदैन। अहिले त त्यस अनुसारका बाजा बाजा
हाम्रा मौलिक बाजा त लगभग लगभग देखिन पनि छोडिसके नि त।
छोडे नि, हार्मोनी भिरेर ठ्याक्क भुइँमा राडी ओछ्याएर ए देउसी आयो देउसी आयो आऊ आऊ भनेर भित्रबाट गुन्द्री ल्याइदिएर, अनि त्यहाँबाट राडी ल्याइदिएर, अनि त्यहाँबाट लालटिन बालिदिएर, अथवा छ भने पेट्रोल मेस छ भने पेट्रोल बालिदिएर, लाइन बाई बसेर हार्मोनी बजाएर, त्यसमा मुरली बजाएर, बाँसुरी बजाएर, अब मादल बजाएर मजाले भट्याएर त्यो एउटा चाहिँ छिटको साडी र चौबन्दी चोलामा चेलीबेटी लिएर आएर पालै पिलो नचाएर त्यो खालको त अहिले अब जस्तैन नि गाउँमा। राडी आओस् न, त्यहाँबाट भित्रबाट पेट्रोल मेस आओस् न, परबाट आएर बत्ती बालेर। त्यसैमा मैले छोटो एउटा गीत लेखेको छु, मैले त्यो गीतबाट भने है त।
सुनौ।
तिहारमा बज्ने मादल देउसी भैलेको, हराउँदै गयो हौ रीति पहिलेको, हराउँदै गयो हौ रीति पहिलेको, मारुनीमा नाच हुन्थ्यो देउसी भैलेको, हराउँदै गयो हौ रीति पहिलेको, चलन आयो नाच हिँडाउने देउसी भैलेको, क्यासेटकै भरमा हौ सबै अहिलेको, क्यासेटकै भरमा हौ सबै अहिलेको, डिस्को नाच र्यापे गीत देउसी भैलेको, सबै गाउँ घरमै हौ चलन अहिलेको, सबै गाउँ घरमै हौ चलन अहिलेको, क्यासेटैमा नाच्दै हिँड्छौँ देउसे भैलेको, मादल भुलिन्छ कि हौ रीति पहिलेको, मादल भुलिन्छ कि हौ रीति पहिलेको।
अहिले त त्यो क्यासेट पनि पुरानो भयो, युट्युबबाट नै सुरु भयो नि होइन?
अब त बक्सामा एउटा के पो ब्लुटुथ के भनिन्छ हो, त्यही लगाउने, पेन ड्राइभ लगाउने, जोडिदियो, अनि त्यसैबाट यो गीत भयो नि यो गीत भयो, त्यो तयार हुँदा हुँदै तपाईँको धेरै मिनट जाइहाल्छ।
ब्लुटुथ, पेन ड्राइभ लगायो, नभए ब्लुटुथ युट्युबमा जोडिदियो।
धेरै बसेर हामी तयार हुँदा हुँदै धेरै मिनट जाइहाल्छ। समग्र रूपमा हेर्दाखेरि अहिले आएर यसैलाई तितर बितर नगरी, पटकाहरू नपड्काई, ठिक्कको देउसी जति दिन्छन् त्यति लिएर हिँड्ने, जति पैसा उठ्छ त्यतिमा थपेर अरू काम गर्ने आउँदाखेरि पहिला हेरी अहिलेको देउसीका भाका बाजा गाजा, अब अहिलेको त्यो युगदेखि यो युगसम्मका हाम्रा सन्ततिहरूले पनि त्यस्तो नाच आउँदा चाहिँ हतपत उठेर सबै निस्किदिने हाम्रै कस्तो बानी भयो भने, अनि त्यो बाहिरै भट्याउन आयो भने बाहिर राम्रो भट्याउँदैछ भने भित्रबाट ननिस्किने, यस्तो नाच आयो भने चाहिँ सबैजना सबै भाइ बहिनीहरू युथहरू पटक पटक लुगा लाउने होइन, फुत्ता आउने, हलो भन्ने, यसो हात बाँधेर हेरिदिने हुँदै गएपछि चाहिँ ओहो यो पो रहेछ त, अब यसरी जानुपर्छ भन्दा भन्दै दिन प्रतिदिन त्यसरी गएको पनि हो। तर रमाइलो रमझम यो तिहार भनेको चाहिँ एउटा असाध्यै रमाइलो छोटो उत्सव हो 3 दिनको।
उत्सव हो हाम्रो एक।
अब कस्तो गर्ने, अब अहिले रेडियोमा, टिभीमा, युट्युबमा, यी हाम्रो चौतारी पोठहरूमा सबैले खोलेर सर हेर्छ, कहाँनिर कसले मिठो गाएको छ सेयर गरेर राख्छ, फेरि गर्छ भनेपछि सबै भाकाहरू त बाँडियो नि, सबैले सुन्न चाहिँ पायो नि, त्यो चाहिँ हो। तर अग्रज अब हाम्रो जस्तो 50-55 एज काटेको मान्छेले देउसी नारेर हिँड्न छोडो, युवा शक्तिहरू जुटेर त्यस्तै खालको नाचहरू हिँडाएर नाचमा पनि तालिम गरेर तालिम प्राप्तलाई मात्रै हिँडाउन थालियो। आर्थिकको लागि केही काम गर्नको लागि अहिलेको देउसीले मान्छेलाई लोभ्याएको छ र दिनै पर्छ, यसो विचार गर्छ, त्यहाँ ब्यानरमा हेर्छ यो के को लागि देउसी आयो। अब त्यो पिकनिक, वनभोज, अन्य कार्यक्रमहरू चाहिँ यो पैसा बिथिति तितर बितर चाहिँ अहिले छैन। ठ्याक्कै एउटा संस्थागत देउसी, व्यक्तिगत देउसी त यहाँले देख्नै पाउनुहुन्न, सानो बुढा केटाकेटी मात्रै देउसी रे भन्दै आएको मात्रै देख्न पाउनुहुन्छ, नभए चाहिँ बडे बडे नाचहरू, अर्थात् घरमा यस्तो ठाउँमा यत्रो भित्र पसेर त्यसरी देउसी खेल्ने पनि हरायो। यहाँलाई एउटा पत्र काटिएको हुन्छ, ऊ त्यो पत्र ऊ त्यो चौबाटोमा
चौबाटोमा अथवा खुल्ला ठाउँ जहाँ छ तपाईँहरू सबैलाई है भनिदियो होइन,
भनिदियो, अनि त्यहाँ गएर हात बाँधेर तपाईँले त्यहाँ देउसी हेर्नुहुन्छ 1-1.5 घन्टा कस्तो
एउटा औपचारिकता जस्तो पनि भयो नि।
हो। त्यसलाई समेट्दै जाउँ, औपचारिकता निभाउँ, हाम्रो शुभ दीपावली भन्ने चाहिँ भयो। अब यो कहीँ कहीँ ठाउँमा यो बलिराजको हुकुम हुँदा भनेर जुन भट्याइन्थ्यो अलिकति
हामी त्यसै आएका होइनौँ होइन, बलिराजको हुकुमैले यहाँ मात्रै होइन सारा संसार घुम्नै पर्छ डुल्नै पर्छ भन्ने थियो।
हो थियो। अहिलेका बुद्धिजीवीहरूले त्यही शब्दलाई पनि खण्डन गरिदिन थाले, बलिराजको हुकुम हुँदा यहाँ कस्ता कस्ता हुकुम मानिँदैन, त्यो हुकुम
होइन, त्यसलाई हामीले कुनै तर्कमा लानुभन्दा पनि हाम्रो परम्परासँग जोडिएको एउटा हाम्रो आफ्नो पन थियो भनेर बुझ्दा त सजिलो हुन्छ नि त होइन।
त्यसरी गरी नै
त्यो विषयलाई चाहिँ गहिराइतिर लानुभन्दा पनि ठिकै छ, हाम्रो कुराकानीको क्रम जारी नै हुन्छ।
भन्दा पनि
अर्को कुनै तपाईँसँग भएको एउटा मौलिक भाका सुनाइदिनुहोस् न।
मैले अब यो अहिले मैले अघि भनिहालेँ, यी रमाइला भाकाहरू गीतमै हुन्छन्। र तिहार चाहिँ झिलिमिली फुलका माला माइती टाढाबाट आउँछ, ओखर फोरिन्छ, काललाई पनि एक वर्षलाई पर सारिन्छ, यमराजलाई सप्तरङ्गी टिका लगाइन्छ, एक दिनको चाड त्यसलाई चाहिँ दसैँ चाहिँ धेरै लामो हुन्छ न तिहार चाहिँ एक दिनको चाड, यी अगाडिका रमाइलो, अनि त्यहाँबाट लिएर आएर भाइ पुजेर वरिपरि तेलको रेखी हाल्ने चाहिँ पर्व हुँदाखेरि यो मान्यतामा चाहिँ धेरै महत्त्व चाहिँ राखिएको छ।
यमराजलाई पर सार्ने भन्छ नि।
यो एउटा चेली र माइतीको मैले थोरै एउटा फेरि यो झिली र मिलीलाई नै सम्झेर तिहारको भाका राखेँ, धेरै भाकाहरू यस्ता आउँछन्। तिहार हुन्छ रमाइलो देउसी नाच नाचेर, झिली र मिली देखिन्छ सयपत्री फुलेर, आहाई देउसी रे भन्दै देउसी रे, आहाई गाउँ घर घुम्दै, आहाई आयौँ है हामी, आहाई रमाइलो गर्न आहाई आयौँ है हामी, आहाई हजुरको घरमा।
देउसी रे, देउसी रे, देउसी रे,
भूमिमा फेरि तिहार आयो सबैको घर घरमा, फुल र बत्ती सजिएका सारा गाउँ र सहरमा, फुल र बत्ती सजिएका सारा गाउँ र सहरमा। हाई झिलिमिली झिलिमिली, आहाई के कोमा झिलिमिली, आहाई बत्तीको झिलिमिली, आहाई फुलको झिलिमिली, आहाई फुलको झिलिमिली।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे।
यसै गरी लामो देउसी यो चाहिँ उफ्रिँदै नाच्दै मादल बोकेर बाँसुरी बजाएर आफै नाचेर हामी यसरी पनि मैले चाहिँ हिँडाउने गरेको छु देउसी।
यसमा एउटा हाम्रो आफ्नै खालको नेपालीपन, नेपाली मन जोडिएको आफ्नै मौलिकता, आफ्नै विशिष्टता थियो होइन।
थियो थियो
अब त यो त कहिलेकाहीँ हामीले विशेष गरेर भन्नुपर्दा यस्तै हाम्रा कार्यक्रम हुँदै मादल देख्न पायौँ, मादल बजेको सुन्न, बाँसुरी होइन।
हुँदै
त्यसले गर्दा तपाईँ एउटा सामाजिक अगुवा, एकजना चिरपरिचित स्रष्टा, ठ्याक्कै भन्दाखेरि तपाईँ एउटा ओजेलभित्र पर्नुभएको एउटा प्रतिभा हुनुहुन्छ।
हो, हजुर,
तपाईँ राज्यलाई अथवा हाम्रो त अभिभावक राज्य हो नि त, हाम्रा मौलिक परम्पराहरूको संरक्षण गर्नु हाम्रो दायित्व हो।
राज्य हो,
यसलाई जोगाउन कसरी भन्ने विषयमा चिन्ता लिने चाहिँ त्यो राज्यको पनि दायित्व पर्छ होइन।
दायित्व हो राज्यले
तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त, किनभने बिस्तारो बिस्तारो हाम्रो पुस्तादेखि अर्को पुस्ताले त यो मादलको स्वर सुन्न छोडो भनेदेखि, यो बाँसुरीको स्वर सुन्न छोडो भनेदेखि, हाम्रा भाका र हाम्रा लयहरू सुन्न छोडो भनेदेखि त कम्तीमा हामीले त अलिअलि त सुन्दै आयौँ होइन।
भनेदेखि हो हो,
भोलिका दिनमा हाम्रा सबै मौलिकताहरू हराउँदै गयो भने हामी चाहिँ कहाँनिर बाँकी रहन्छौँ जस्तो लाग्छ। राज्यलाई तपाईँ के भन्नुहुन्छ भन्नु त?
एकदम चित्त बुझाइदिनु भयो। कसरी भन्दा हामीलाई यो हेर्ने, हामीले चित्त बुझाउने चाहिँ भनेको अहिले मेरो विषयमा मेरो व्यक्तिगत कुरा हो, सबैलाई जहाँ जहाँ पर्ला, मेरो लागि चाहिँ म सन्तुष्ट हुने एउटा मिडियादेखि मात्रै हो। मलाई राज्यले अग्रजहरू हाम्रो अग्रज गाउँमा राजनीतिक नेताहरूले मैले यहाँले भने जस्तै लोकबाजाको सङ्ग्रहालय खोलेर राखेको छु। त्यसमा मुर्चुङ्गा छ, बिनायो छ, बछै बाजा छ, टुङ्ना छ, घुकुमुकु छ, सारङ्गी छ, सनाई छ, नारदले बजाउने एकतारे छ, झ्याली झ्याम्टाहरू छ, बाँसको मादल छ, आदि इत्यादि छ। मुर्चुङ्गा बिनाहरू बजाएर सुनाउँछु पनि मैले त्यो जगडा गरेर राखेको छु। नयाँ युथलाई समेटेर हामीले ती भाकाहरूमा पनि हिँड्नुपर्छ, ती भाकाहरूमा पनि डुल्नुपर्छ, त्यसको पनि माया गर्नुपर्छ। तर तिनीहरू डोर्याएर लिएर आउने सबैले सुनिदिउँ। एउटा मेरो विचारमा मेरो यो ठुलो बिल्डिङ छ, मेरा तीन भाइ छोरा छन्, यो बिल्डिङ र जग्गा हारालुस गरिदिने त्यो अंश बाँड्दाखेरि मलाई यति मलाई यति भनेर मेरा यी मादल, मेरा यी सनाई, मेरा यी बाजा उनीहरूले अंश लिइदिने कि नलिदिने त म त मेरो ध्याय त ती छ, ती जुटेको छु, ती झुमेको छु, रात दिन त्यसैमा परिकल्पना गरेको छु। यतापट्टि अंश ब्याङ्कको रुपियाँ, मेरा सेयरहरू, मेरो मोटरसाइकल, मेरो गाडी चाहिँ अंश लाग्ने। मैले त्यसरी जोगाएको चाहिँ मेरा छोराले अंश लिइदिएर त्यसलाई पनि संरक्षण गरेर लाने नलाने भन्ने कुरा एउटा। अर्को कुरा राज्यले पनि सबै थोक उसैले सम्हाल्नु, उसैले लगानी गर्नु भन्ने पनि होइन, एउटा हेरिदिने आएर कस्तो गरेको छ, उसित के के चाहिँ हराउन आँटो त, के के चाहिँ खिया लाग्न आँटो, के के मकिन आँटो त, त्यो मकिन लागेको भाकाहरू, हराउन लागेका ती लयहरू, अनि ती बाजागाजाहरू कुन कुनमा किरा लागो, घुन लागो होला त। एउटा खैँजडी नै पूर्वाञ्चलमा त्यो एउटा पालम बालन खेल्दाखेरि गाउने त्यो पूर्वाञ्चलमा खोज्दा अहिले भेटिँदैन भनेपछि यी भाइ बहिनीहरूलाई अझ स्कुल स्कुलले लिएर आएर यो बाजा यस्तो हो, यो बाजा यस्तो
हाम्रा लोक बाजाहरूको संरक्षणका लागि, लोक बाजाको परिचयका लागि, सँगसँगै लोक बाजाको प्रशिक्षणका लागि पनि त राज्य अग्रसर बन्नुपर्ने हो नि त, होइन?
बन्नुपर्ने हो नि। घर घरमा सिंहदरबार, प्रजातन्त्र आयो, जम्मैले आफ्नो कला कल्चरहरूको मान्यता हुन्छ, कदर हुन्छ भन्दा साह्रो फुरुक्क भएर लागि परिएको थियो। ए त्यसो त म
तपाईँले त अझ व्यक्तिगत रूपमा धेरै लोक मौलिक बाजाहरू सङ्कलन पनि गर्नुभएको रहेछ नि त, आफ्नै घरमा एउटा सङ्ग्रहालय पनि बनाउनु भयो होइन?
हो छ छ छ। अब मेरो बुबाले त्यति बेला 91 वर्षसम्म ढ्याङ्ग्रो ठोकेर गाउँमा टाढा टाढा गएर चिन्ता बसेर मधौरी निको पारेको अवस्था। अब अहिले त डक्टर आए, आयुर्वेदिक दबाई हरेक थोक आयो, एक्सर्साइज आयो, आदि इत्यादि आयो। तर त्यति बेला पनि उहाँले जाँदाखेरि पहिला ढ्याङ्ग्रो बजाएर चिन्ता गर्नुहुन्थ्यो अनि पत्ता लगाएर एक्सर्साइजको बाटो देखाएर हिँड्नुहुन्थ्यो, कुन रोग हो, के रोग हो। त्यसो हुँदाखेरि अब त्यो ढ्याङ्ग्राहरू त्यति बेला चाहिँ मान्छेले फलाके
अहिले त धेरै हाम्रा साना नानीहरूलाई होइन, हाम्रै पनि दामले उमेरका मान्छेलाई ढ्याङ्ग्रो गजो भन्दाखेरि के हो भन्ने पनि भइसक्यो नि होइन? कुनै बेला त्यो हाम्रो भनौँ न हाम्रो नेपाली समाजमा डक्टरको विकल्प अर्को डक्टर भएर आएको थियो नि त होइन?
भयो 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 भएर आएको थियो। ती तितेपातीका मुन्टा, ती सिरुका सिमलीका हाँगा जुका पर्दा ओर्दा सिरुका जरा, अनि त्यहाँबाट त्यो माटो, अनि त्यो थपेको ढ्याङ्ग्रो, एउटा किन त्यहाँ ठ्याक्कै प्रभाव पार्यो।
सिमालीका हाँगा, कमलकोटीको माटो,
सान्त्वनासित मजाले फलाकेर राति सुन्दाखेरि धेरै
त्यो एउटा मनोवैज्ञानिक ढङ्गको उपचार थियो भनौँ न होइन, अहिले हामीले बुझ्दाखेरि।
थियो।
किनभने त्यतिखेर डक्टर पनि अभाव थियो, औषधिको पनि अभाव थियो। गाउँमा कोही डक्टर थियो त त्यही ढ्याङ्ग्रो बोक्ने एउटा धामी डक्टर थियो, त्यही बिजुवा डक्टर थियो, त्यही झाँक्री डक्टर थियो होइन।
त्यही ढ्याङ्ग्रो बोक्ने त्यही बिजुवा थियो।
तर आजको यो समयमा पनि हामीले त्यो बेला एउटा ठुलो कालखण्डसम्म नेपाली समाजलाई जोगाउने, स्वास्थ्यको हिसाबले जोगाउने त्यो ढ्याङ्ग्रोसँग त्यसको हाम्रो अहिले पनि सम्बन्ध रहनुपर्छ र त्यसलाई नयाँ ढङ्गले व्याख्या गरिदिएर चाहिँ ती संरक्षणभित्र पर्ने चिज हुन् है।
हो
जस्तो झाँक्रीले लगाउने ती चाँपहरू थिए, माला पगरीहरू, त्यो जामा माला पगरीहरू थिए होइन।
हो, माला पगरी, जामा माला पगरी हो। अब त्यो चाहिँ त्यो त नमान्लान्, तर पनि गाउँठाउँमा नारी समातेर फुकफाक गर्नेछ। अब त्यति बेला चाहिँ एउटा के हुन्छ भने त्यो मधौरीले सुतेका बेला त्यो अलिअलि थाहा पाउँदाखेरि मेरो बुवाले फलाक्नुहुन्थ्यो, बनाई थान गरी सम्मान बोलायौँ तिमीलाई झन्झट नमान तव तलैलै, हेर हेर के भन्दै जाँदैछौ, के माग्दै जाँदैछौ, के दिँदा लिन्छौ सुन तलैलै आदि इत्यादिले मान्छे
होइन, हामीले नै सुन्दा, हामी पनि अलि सानो उमेरमा सुन्दा गाउँघरमा डक्टरहरू थिएनन् होइन, अहिलेको जस्तो यो सहज पहुँच औषधि पसल पनि थिएन।
थिएन थिएन
हामीले पनि सुन्दाखेरि तिमी डाँडा पाखा घुम्दै हिँड्ने, तिमी वन पाखा घुम्दै हिँड्ने ए भनेर भनेको।
घुम्दै
र त्यो बेला एउटा मनोवैज्ञानिक ढङ्गले अहिले हामीले बुझ्दा त्यो मनोविज्ञानलाई चाहिँ अलिक उठाइदिने, उत्साहित बनाइदिने, पानी फुकेर दिने होइन, अब सिकारी लाग्यो भनेर झुम्रो र त्यो बेसार लगाएर चाहिँ सुँगाइदिने, म निको भएँ होला भन्ने एक खालको त्यो भनौँ न आत्मसन्तुष्टिले पनि धेरै रोगहरू निको भएका छन् भन्नु पर्यो क्या अहिले।
पानी फुकेर दिने,
किनभने त्यो बेला डक्टरहरू थिएनन् नि त होइन।
थिएन,
यसलाई हामीले एउटा अन्धविश्वासको रूपमा मात्रै व्याख्या गर्नु पनि कति भनौँ न न्यायिक हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छ।
होइन।
फेरि पनि हामी यी सबै चिजहरूलाई चाहिँ मौलिक पहिचान हाम्रा मौलिकताहरूसँग जोडेर हेर्दैछौँ आजको कार्यक्रममा। अब एकचोटि तपाईँ फेरि यो तपाईँले बजाउने बाजा यो सनाईबाट चाहिँ एकचोटि देउसी भैलेको एउटा धुन निकालिदिनुहोस् न।
माइतीहरू विदेशमा छन्, चेलीहरूले यहाँ तिहार एक दिनको तिहारको लागि छुट्टी मिल्दैन, आउँदैनन् र त्यहीँबाट पनि यहाँ तिहार मनाउनलाई एउटा माइतीले चेलीलाई भनेको मैले छोटो प्रस्तुति गीत भाका सुनाएँ, यहाँहरूलाई स्वीकार दिनुहोला। माला उनेर चेली राख बुनेर, माला उनेर चेली राख बुनेर, भाइटिकामा आउँछु चेली देउसी सकेर, भाइटिकामा आउँछु चेली देउसी सकेर, देउसी मनाऊ है चेली भैली मनाऊ है हो, देउसी मनाऊ है चेली भैली मनाऊ है, घुमी घुमी नाच्देऊ चेली रमझम बनाऊ है, घुमी घुमी नाच्देऊ चेली रमझम बनाऊ है, जान्छ उमेर चेली जान्छ उमेर हो, जान्छ उमेर चेली जान्छ उमेर, सकिन्जेल नाच्नु गाउनु गाउँघर घुमेर, सकिन्जेल नाच्नु गाउनु गाउँ गाउँ घुमेर। चाँडै रमाइलो चेली साह्रै रमाइलो हो, चाँडै रमाइलो चेली साह्रै रमाइलो, खेल्नलाई नभुल्नु है देउसी र भैलो, खेल्नलाई नभुल्नु है देउसी र भैलो, खुसी मनाऊ है चेली खुसी मनाऊ है हो, खुसी मनाऊ है चेली खुसी मनाऊ है, आउनलाई भ्याइन भने दुखी नहौ है, आउनलाई भ्याइन भने दुखी नहौ है, दुखी नहौ है चेली दुखी नहौ है हो, दुखी नहौ है चेली दुखी नहौ है, आउनलाई भ्याइन भने रुँदै नरौ है, आउनलाई भ्याइन भने रुँदै नरौ है। रमाइलो नाच्दै रमाइलो, देउसी खेल्दै घुम्ने पर्वै रमाइलो, देउसी खेल्दै घुम्ने पर्वै रमाइलो, आफ्नै टोल गाउँ घर खेल्दै खेल्दै देउसी, आफ्नै टोल गाउँ घर खेल्दै खेल्दै देउसी, झिलिमिली भन्दै आयौँ मनाउँदै खुसी, गाउँदै रमाइलो नाच्दै रमाइलो, देउसी खेल्दै घुम्ने हौ पर्वै रमाइलो, देउसी खेल्दै घुम्ने हौ पर्वै रमाइलो। वर्षमा आउने रमाइलो चाड घुम्दै आयौँ फेरि, वर्षमा आउने रमाइलो चाड घुम्दै आयौँ फेरि, फुलको झिलिमिली बत्तीको झिलिमिली हाम्रो देशैभरि, फुलको झिलिमिली बत्तीको झिलिमिली हाम्रो देशैभरि, गाउँदै रमाइलो नाच्दै रमाइलो, देउसी खेल्दै घुम्ने पर्वै रमाइलो, देउसी खेल्दै घुम्ने पर्वै रमाइलो।
हुन्छ, हाम्रो निम्तोलाई स्वीकार गरेर बहुप्रतिभाका धनी तपाईँ एकजना, ठ्याक्कै मलाई भन्न मन लाग्छ, धेरैवटा सृजनाको एउटा तपाईँ आफैमा ढुकुटी पनि हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि ओझेल पर्नु भइरहेछ। आगामी दिन तपाईँको सफलताको शिखरमा पुग्नलाई यो दीपावलीले पनि तपाईँलाई हौसला दियोस्, प्रेरणा दियोस्। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई शुभ दीपावलीको मङ्गलमय कामना अनि हाम्रो स्टुडियोसम्म आफ्नो प्रतिभा सँगसँगै तपाईँका बाजा गाजा लिएर आएर फेरि पनि हाम्रो मौलिक पहिचानलाई जसरी उठाउने प्रयास गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो हृदयदेखि धन्यवाद चौतारी पोस्ट अनलाइनलाई। मैले अघि भनिहालेँ, हामीले चित्त बुझाउने ठाउँ चाहिँ यस्तै मिडियाहरूमा लिएर आएर केही सुन्ने दर्शकहरूका सामु हाम्रा टुटे फुटेका जे जस्तो जान्दछु म राम्रो गर्न पाएँ, प्र्याक्टिकल गर्न पाएँ, कहीँबाट साथ पाएदेखि खट्न पाएदेखि धेरै थोक गर्थेँ होला जस्तो लाग्छ। तर जम्मा एक्लो छु। यहाँहरूले बोलाएर मलाई पटक पटक यहाँ आउन पाउनु मेरो भाग्यको कुरा सम्झिन्छु। अहिले राष्ट्रले केही दियोस् नदियोस्, कसैले देखिदियोस् नदियोस्, त्यो पनि म दुखी छैन, खुसी नै छु। मैले जे जति गर्ने पाउँदैछु। यहाँहरू सम्पूर्ण हाम्रो यो एकछिन बसेर यसपालिको तिहारको रहँदा साल कहाँ कसरी पुगिन्छ, कसरी बजाइन्छ, यहाँहरूले सुनिदिनु भयो। सबै स्रष्टाहरूमा पनि मैले शिर झुकाएर नमन गर्दै आज बिदा माग्छु। हवस्।